र अहिले चाहिँ फेरि पनि 10,000 रुपियाँ तपाईँलाई हङकङबाट पठाइदिनु भएको छ।
हजुर।
हङकङबाट चन्द्रकुमार साम्पाङ अनि उहाँको श्रीमती हुनुहुन्छ आमा चिनकुमारी साम्पाङ, उहाँले 10,000।
अनि यो अपरेसन भन्ने चाहिँ साह्रै नै हुँदो रहेछ हौ, कहिले निको नहुने।
हो नि,
मलाई कति छटपटी लाग्छ त्यो हजुर, कस्तो लाग्छ नि भाइ त्यो।
श्रमदानमा जाउँ भनेर।
अब झन् यो वृद्धहरूको पार्क बन्दैछ नि त, मलाई त्यहाँ कस्तो लाग्छ नि, जाउँ जाउँ जाउँ।
माथि बनिरहेछ, जाउँ जाउँ लाग्दो होइन। 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ छ क्या।
नचलाइ बसे कि हजुर।
अनि यो चाहिँ हाम्रो यहाँ। ल सबैलाई नमस्कार। अहिले म धरान 11, यो ऐश्वर्य मार्गै भन्छ है, ऐश्वर्य मार्गमा आइपुगेको छु।
हजुर।
र यहाँ हाम्रो राधिका राई दिदी हाम्रो श्रमदाता, तर निकै समय भयो उहाँ स्वास्थ्यको कारणले श्रमदानमा आउन पाउनु भएको छैन होइन।
हजुर।
अपरेसन भए पछाडि रेस्टमै हुनुहुन्छ। र पहिले हाम्रो शिवनाना मार्फतबाट पनि धेरैजनाले सहयोगहरू गर्नुभएको थियो, त्यतिखेर पनि म आएको थिएँ।
हजुर।
अनि त्यो पछाडि पनि एकचोटि फेरि सहयोग लिएर म आएको थिएँ होइन।
हजुर।
र अहिले चाहिँ फेरि पनि 10,000 रुपियाँ तपाईँलाई हङकङबाट पठाइदिनु भएको छ।
हजुर।
हङकङबाट चन्द्रकुमार साम्पाङ अनि उहाँको श्रीमती हुनुहुन्छ आमा चिनकुमारी साम्पाङ, उहाँले 10,000 रुपियाँ चाहिँ दिनुहोस् है बाबु भनेर पठाइदिनु भएको छ।
ए।
र यो चाहिँ हाम्रो राधिका दिदीलाई म ल 1 2 3 4 5 6 7, अरे 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ म तपाईँलाई अब यो तपाईँलाई अब यो के भन्छ औषधि उपचार अथवा अलिकति पाकेटिलो चिजहरू खान ओर्न होइन, त्यसैको लागि हो।
हजुर।
र त्यो मैले तपाईँलाई हस्तान्तरण गरेँ। चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङ है उहाँहरू।
हुन्छ, उहाँ आमा बुवालाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूले खाइ नखाइ मलाई खालि सहयोग गर्नुहुन्छ। अब नानाको कारणले र श्रम पिताको कारणले मलाई तपाईँहरूले चिन्नुभयो, सहयोग गर्नुभयो, यसमा म धेरै खुसी छु। अनि हजुरहरूलाई सधैँभरि नै यसरी नै दिएर खानु पुगोस्, लिनु अरूको नपरोस्। अब म चाहिँ अलिक मेरो आर्थिक स्थिति कमजोरी पनि भएको हुनाले नानाले भिडियो बनाउनु भयो, नानालाई पनि धेरै धेरै धन्यवाद। नानाले गर्दा नै अब हजुर, शिव नानाले गर्दा नै मलाई सबैले चिन्नुभयो।
शिवनाना, नाना भनेको हाम्रो शिवनाना हजुर।
त्यस पछाडि अब श्रम पिताको श्रममा म जोडिएको हुनाले मलाई सबैले चिन्नुभयो। म असार 7 गते चाहिँ गएँ श्रमदान, त्यहाँदेखि चाहिँ म अब जानै सकेको छुइनँ।
ए अस्ति असार 7मा जानुभयो?
हजुर, 7 गते श्रमदान गएको अनि मेरो अपरेसन 9 गते भएको।
ए ए अँ हो
अनि त्यहाँदेखि चाहिँ अब आफ्नो अलिक स्वास्थ्य पनि र उमेरले पनि हो कि झट्टपट्ट निको हुनु नसकिने रहेछ।
हजुर।
अनि खानाहरू बनाउँदा पनि अलिक गह्रौँ भाँडाहरू उचाल्दा त्यो अपरेसन परेको ठाउँमा दुख्छ, अनि त्यही भएर चाहिँ म जानु सकिनँ।
हो, होइन रेस्ट गर्नुपर्छ तपाईँले। यो म आफै पनि हेर्नु न, यो अस्ति नै ल्याइदिनु पर्ने। अब म आफै पनि स्वास्थ्य मेरो पनि अब अपरेसन परेको अनि बिचमा चिसो पनि काटियो, त्यसले गर्दाखेरि म हिँड्न पनि सकिरहेको छैन कि, एकदम खोकी लागेर हिजोदेखि मात्रै अलिक आराम भएको।
हजुर।
अनि चारको अध्यक्षज्यूलाई पनि उहाँहरूले नै पठाइदिनु भएको थियो, अस्ति लिएर उहाँलाई पनि बुझाएँ।
हजुर।
अनि यहाँ आउने भनेको फेरि पानी पर्छ कहिले कहिले के हुन्छ बिर्सिहाल्छु होइन। अनि अहिले चाहिँ कस्तो छ तपाईँलाई?
अहिले त भाइ अब तपाईँहरू अस्ति सुरु सुरुमा आउँदा त बस्नुलाई नै मलाई कति गाह्रो हुन्थ्यो।
हो गाह्रो थियो, निकै गाह्रो थियो।
अनि अब यस्तो अग्लोमा मात्रै बस्नु सक्थेँ, त्यहाँदेखि होचोमा बस्नै नसकिने, सुत्नु पनि होचोमा नसकिने एकदमै। त्यति बेला त उठाउनु सुताउनु पर्थ्यो नि।
हो।
अब अहिले चाहिँ म आफै सुत्नु उठ्नु खानाहरू बनाउँछु। अनि अब हल्का हल्का लुगाहरू चाहिँ त्यो अब हलुङ पातलो लुगा चाहिँ धुनु सक्छु, अनि गह्रौँ चाहिँ सक्दिनँ। अनि यो अपरेसन भन्ने चाहिँ साह्रै नै हुँदो रहेछ हौ, कहिले निको नहुने।
हो नि,
मलाई कति छटपटी लाग्छ त्यो हजुर, कस्तो लाग्छ नि भाइ त्यो।
श्रमदानमा जाउँ भनेर।
अब झन् यो वृद्धहरूको पार्क बन्दैछ नि त, मलाई त्यहाँ कस्तो लाग्छ नि, जाउँ जाउँ जाउँ।
माथि बनिरहेछ, जाउँ जाउँ लाग्दो होइन।
अब गएर म केही गर्नु सक्दिनँ, त्यहाँ हेर्ने मात्रै के जानु, मलाई कस्तो दुःख लाग्छ नि।
होइन अहिले अझै तपाईँ अझै रिकभर हुनुपर्छ, किनभने अहिले फेरि पानी परेको परेको, अघि म दिउँसो एकछिन त्यहाँ गएको थिएँ, पानी परिहाल्यो क्या। अब झरीमा भिज्यो भने झन् शरीरलाई ज्वरो आउला होइन, तपाईँलाई चिसो गाडिएला।
हजुर।
म त्यही भएर यो बिरामी भएको हो चिसोले गर्दाखेरि। अनि अलिक केयर गर्नुहोस् अझै।
त्यही भएर त कस्तो मलाई नरमाइलो लाग्छ नि त्यो युट्युबतिर हेर्दाखेरि, आफूलाई जाउँ जाउँ लाग्छ।
ल, अझै राम्रो।
अब आफ्नो हजुर
हो नि, गइराखेको होइन, त्यो बानी जस्तै भएको थियो नि त श्रमदानमा जाने,
त्यो त के भन्छ एउटा नसा जस्तै भइसकेको थियो।
नसा जस्तो भएको थियो।
अनि हिजो यहाँ पानडाँडामा थिएछ, अनि मेरो छोराले युट्युब हेर्दै थियो हेर्दै थियो, एकछिनमा छोरै हराइ भयो, भरे त वहीँ पो पुगेछ।
ए पुगेछ वहाँनिर।
हजुर
यहाँ त नजिकै भयो नि त बानडाँडा त।
त्यो साबुन फ्याक्ट्री जाँदाखेरि त हामी हिँडेरै जान्थ्यौँ नि त बगानमा ढुङ्गा टिप्नु, त्यही बाटो गएर पुगेर आएछ।
अँ अँ अँ। ए त्यो साबुन फ्याक्ट्री त पर हो, त्यो निकै माथि हो, विष्णु चोक अलिक परतिर त हो होइन?
त्यहाँ रहेछ, अनि त्यहीँ हो म त जान्छु भन्दै थियो। अनि अब खोला कहिले तरेको छैन बगाउँछ भनेर कराएँ। अस्तिको पालि पनि त्यतै कहाँ हुँदाखेरि चप्पल बगाएर आयो।
ए ए
बिहानभरि पानी पऱ्यो, अनि दिउँसो रहेपछि गएको थियो, चप्पल बगाएर आयो, मान्छे बगाएको भए के गर्नु। अनि हिजो चाहिँ त्यत्रो भनेको त हिजो नि गएर हिल्लै भएर आएर त काम त के गर्नु, खाना खाइसक्यो अरे, सबै खानाको भाँडाहरू त लिएर जाँदै थियो अरे, छुट्ने बेला भइसकेको थिएछ नि।
निकै ढिलो पुगेछ।
अनि ढिलो पुगेछ, मलाई नै कस्तो लाग्छ नि भाइ, के गर्नु।
हजुर। अनि अहिले अरू जस घरमा रेस्टै आरामै गरिराख्नु भएको छ?
म आराम नै, अरू केही नै गरेको छैन, त्यतिकै खानाहरू बनायो अनि घरमै यसो अल्छी लाग्यो भने त्यो घरिघरि बाती बनायो, नभए त्यो बातीकोले पनि कति फोन गरेको गरेकै गर्छ।
एकदमै एकदमै। हजुर।
अनि अब त्यो धेरै हात चलाक चलाक गर्दा नि त्यो अपरेसन परेको ठाउँमा नै दुख्छ।
हो नि। हो।
अनि त्यो भएपछि त्यत्तिकै बसिरहेको, अनि धेरै बस्दा त मनमा कुरा पनि धेरै, कहिले निको हुनु र जानु, कहिले निको हुनु र जानु त्यस्तो लाग्छ नि भाइ।
छटपटी पनि हुन्छ।
अब एउटा नसा जस्तै भइसक्यो।
कति भनेपछि असार 7 गते है?
हजुर, असार 7 गते शनिबार गएँ।
ए होइन, 8-9 गते, 9 गते तपाईँको अपरेसन भयो, असार साउन भदौ 2 महिना भयो।
हजुर, 2 महिना भयो। अनि अब 6 महिनासम्म त त्यस्तो आराम नै चाहिन्छ अरे डक्टरले भन्नुहुँदै थियो।
अहिले अलिक आरामै चाहिन्छ, आराम गर्नु।
अनि कहिले निको हुने भइसक्यो म।
हुन्छ लु, अझै अब राम्रोसँगले होइन केयर गर्नुहोस्, अलिक दिन आरामै गर्नुहोस्, किनभने स्वास्थ्य नै ठुलो कुरा हो नि त आफ्नो होइन।
हजुर हजुर
स्वास्थ्य भयो भने नै हिँडडुल गर्न सकियो, काम गर्न सकियो, कतै जान सकियो होइन।
हजुर,
श्रमदान हो अहिले तपाईँलाई मुख्य त्यो मनमा छटपटी भइरहेको श्रमदान हो।
त्यो त एकदम नै हो भाइ।
अब तर के भने एक दिन दुई दिन गएर तपाईँ फेरि थलो पर्नुभन्दा पूर्ण रूपमा निको भएर सधैँको लागि जान होइन सजिलो हुन्छ।
हजुर
एकदम आराम गर्नुहोस् है त।
हुन्छ, तपाईँलाई दुःख।
ल हस्, धन्यवाद। र सहयोग पठाउनु हुने बुवा आमालाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर, आमा बुवालाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
आमा बुवाले सम्झिराख्नु भएको रहेछ। अब हजुरहरूलाई म कहिले पनि बिर्सिनु सक्दिनँ। तपाईँहरूले कति अब एक एक रुपियाँ गरेर जम्मा गरेर उहाँ हङकङ भन्ने ठाउँमा नि सुख त छैन नि त भाइ, काम नगरी खानु पाइँदैन।
हजुर। काम नगरी त्यहाँ त झन् होइन, बरु यहाँ नेपालमा बरु होइन एकजनाको कमाइले चार पाँचजना पालिन्छौँ हामी।
अब हजुर पालिन्छौँ, यहाँ कति अल्छी भएर बस्छौँ, उहाँ त त्यस्तो हुँदैन नि त।
हो हो हो, हुँदैन।
कति बुढाबुढी आमा बुवाहरू काम गर्नुहुन्छ। नेपाल चाहिँ अलिक छाडा नै भएर बसिएको छ।
हामी अलिक अल्छे छौँ यहाँनिर।
अल्छी नै छौँ हामी, काम गर्नु अल्छी लाग्छ, लाज लाग्छ।
हामीलाई।
तर विदेशमा त त्यो अल्छी लाज भन्ने त हुँदैन नि त। बिरामी हुँदा त औषधि खाँदै जान्छन् अरे काममा। अनि
हजुर। ल फेरि पनि होइन अन्तिममा चन्द्रकुमार बाबा र चिनकुमारी साम्पाङ आमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सिम्बीमा पारुहाङले रक्षा गरून्, कल्याण गरून्।
हस्, धन्यवाद।
हुन्छ।